5वटा बिल्डिङमा कुद्छु, कहिलेकाहीँ त्यो कुरो आउन सक्छ। मैले भाषाजीलाई नै अस्ति कुरा गरेको थिएँ। अब विकृति विसङ्गतिको नियन्त्रणको सञ्चालन के छ, प्रमुखज्यू श्रीमानले केही कुरा गर्नुहोला। हामीले अघि पनि भन्यौँ, विकृति विसङ्गतिको नियन्त्रणको एउटा उपाय के हुनसक्छ भनेर मैले सोचेको थिएँ र त्यही भएर आउने बित्तिकै डे फर्स्टमै यो मुद्दा प्रवाह व्यवस्थापन सहजीकरण गर्ने निमित्त छुट्टै निरीक्षण तथा अनुगमन शाखा चाहिन्छ भनेर म भने। यहाँ भएको अधिकृतहरूलाई करिब 7 जनाको टिम बनाउनुपर्छ भने 5 जनाको टिम बनाएर निरीक्षण अनुगमन शाखा तोकिएको छ। त्यसले के छ, गुनासो व्यवस्थापन सहजीकरण हुन्छ भन्ने लागेको छ। दोस्रो कुरो, मेरो नाम चाहिँ लगभग 100 ठाउँ जति टाँसिएको होला। म रेस्पोन्स गर्छु, मलाई लाग्छ सायद शेषदार उठाएको फोन गरेको फोन उठेन भन्ने छैन होला, रेस्पोन्स गरेको छ। म आफै स्पोर्टमा पनि गुनासो सुनाइ प्रयत्न गरेको छु। यहाँको सहयोग सद्भाव हो, बारको सहयोग सद्भाव हो, लागि पनि छ। अरू सञ्जालमा हामी गएको जस्तो अर्को सेवाग्राही सहजताको लागि 7 जना कर्मचारीहरूलाई केही देख्नु भएन सुरु भाषाजी आएको थियो पनि ज्याकेट लाउनु पनि भएको थियो। त्यो ज्याकेटमा सर्टमाथि ज्याकेट त्यो चाहिँ अलिकति विन त्यो प्रुफ टाइपको पनि नहुने, गर्मी भएर खोल्नुभयो। 7 जना कर्मचारीहरूलाई सेवाग्राही सहजकर्ता लेखेको ज्याकेट प्रयोग गराइएको छ र अहिले जाडो लागेपछि बिस्तारै मौसम अनुकूल पनि गर्ने सूचना कक्षा छ, गुनासो संयन्त्रको व्यवस्था गरिएको छ, अनुगमन त निरीक्षण हुनुहुन्छ, अनि सूचना अधिकारी गुनासो अधिकारी छ। अब अरू पनि केही संयन्त्रहरू तयार पार्नुपर्छ भने अहिले न्यू इनोभेसनका कुराहरू छ, हामीले उपयुक्त सल्लाह दिनुभयो भने त्यसमा हामी लाग्छौँ। अब मिसिल प्राप्तिका कुरामा चाहिँ के छ, हाम्रो चालु मिसिल 2223 30 थान मुद्दा जलेको रहेछ, त्यो मध्ये करिब करिब 190 थान प्राप्तिको लागि बाँकी छ होइन। र अनि अभिलेख 4 लाख, त्यो मध्ये 10,000 मात्रै प्राप्ति भएको छ, 3,90,000 प्राप्ति भएको छैन। र मैले अर्को कुरा चाहिँ सञ्चारकर्मीहरूसँग कम्तीमा पनि 3 महिना सके त महिनापछि नभए त्रैमासिक चाहिँ बस्नुपर्छ भन्ने मेरो योजना छ। कति सम्भव होला, बारसम्म मैले त्यही भनेको छु। भएन भने अनौपचारिक रूपमा हजुरहरू व्यवस्थापकसँग कतिपय कुरा सोल्युसन यहीँबाट होला नि त, म फुलकोटमा राखौँ नि त, श्रीमान सबैलाई राखेर छलफल गर्नु छैन होला। हजुरहरूले भन्नुभयो भने 10-15 जना यहीँ बसेर छलफल गरौँ न नि, यसरी के बिग्रिएला र होइन र, ओपन माझामाझ गरौँ न, केही समस्या हुन्छ। म जहिले पनि यहाँहरूसँग साथमा छु, यहाँले मलाई साथ दिनुहोला भन्ने कुरो व्यवस्थापक प्रमुखले कुरा राखेँ। हस्त, धन्यवाद।
यो जुन अहिले हामीले जुन लक्ष्यको यति आधारमा भन्यौँ नि, त्यसलाई हामी पुनः फेरि निर्धारण गरिएन। कारण अघि श्रीमानले सबै भनिसक्नुभयो, यो गत साउनको लक्ष्य हो 35,005, त्यो 40वटा इजलासको लक्ष्य निर्धारण गरिएको थियो। 40वटा इजलास फुल फेजमा चल्छ, त्यसैले हामीले यति गर्छौँ भन्ने हो, त्यो थियो, त्यो पछिबाट आएको। अनि त्यस पछाडि हामीले पुनः किन गरेनौँ त भन्दाखेरि कहिले भवन बन्छ र हामी कतिवटा इजलास चलाउँछौँ भन्ने कुरामा पनि अन्यल थियो। हामीले अर्धवार्षिक समीक्षामा त्यसलाई फेरि गर्न सक्थ्यौँ, किन भन्दा हाम्रो इजलास बनेको छैन। अघि श्रीमानले भने जस्तो 1 3 5 7 होइन, 2 4 6 8 गर्दै अल्टरनेट गरेर 20वटा इजलासबाट, त्यो पनि 20वटा मध्ये 2टा इजलास अघि भने जस्तो यही हलभित्र, अनि म्याथ थपका पनि दुईवटा दुईवटा गरेर 4वटा इजलास त हाम्रो अरू प्रयोजनको लागि हुन्छ। अनि बाँकी भएको इजलासले पनि त्यसरी गर्दाखेरि अब कतिवटा भन्ने कुराको हामीसँग फिक्स थिएन, किनभने हामी इजलास बनाउँदै थप्दै 21बाट 26, 26बाट 31 गर्दै गर्दै हामीले लगेको हुनाले ठ्याक्कै हामीसँग एउटा लाइन अथवा यो मितिबाट यति गर्छौँ भन्ने कुरा नै नभएको हुनाले वैशाखको 29 गतेसम्म पनि हामी इजलास थपेर अहिलेको यो रूपमा ल्याएको थियौँ। त्यसैले गर्दाखेरि यो हामीले फेरि चाहिँ यसलाई योजनाअनुसार हामीले फेरि अर्को हामी लक्ष्य निर्धारण गर्न सक्थ्यौँ, तर त्यो गर्ने अवस्था पनि हामीसँग रहेन, पटक पटक चेन्ज गर्न सकिने विषय रहेन। त्यसैले गर्दाखेरि यो गत साउनको चाहिँ लक्ष्य हो। त्यति हुँदाहुँदै पनि हामी यो विषम परिस्थितिमा यति गर्न सक्यौँ भन्ने सम्मको कुराहरूलाई अहिले हामीले चाहिँ गरिरहेछौँ। बाहिरको हेर्दाखेरि मैले मेरो जानकारीमा भएअनुसार बाहिरको अदालतहरूमा पनि करिब करिब जस्तो हामीले गरेका जिल्ला अदालतहरूमध्ये केही अदालतहरू तत्कालबाट सञ्चालन आए, त्यहाँ कुनै मुद्दाको पनि क्षति थिएन। अब हामी कहाँ त मिसिल प्राप्तिकै पनि अहिलेसम्म पनि समस्या छ, अर्थात् पक्षहरू नै सम्पर्कमा नआएको कारणले पनि कतिपय अझ हामीसँग मिसिल कम्प्लिट भइसकेको अवस्थाहरू छैन। जहाँ सुरुदेखि पहिलो त्यही 2 महिना 3 महिना जुन असर गर्यो उहाँहरूले कम्प्लिट गरिसके पछाडि एउटा कोर्स लिन सक्नुभयो। अब हामी कहाँ चाहिँ त्यो पनि सम्भावना रहेन, भवन बस्ने ठाउँ पनि रहेन र यी सबै कारणहरूले गर्दाखेरि अलिकति कम हो। तर कम्पेरिटिभली यसको तुलना अब हामी समीक्षामा गर्छौँ, अन्यत्रसँग पनि कम्पेयर गरेर गर्छौँ, जहाँसम्म लाग्छ काठमाडौँको एउटा राम्रो चाहिँ ऊ देखिएको छ प्रभावित भएकाहरूमध्येबाट।
अदालत पारदर्शी हुनुपर्छ र छिटो छरितो न्याय सम्पादन गर्नुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ। र यसै सन्दर्भमा हामीले गर्ने काम कारबाहीहरू आदेश र फैसलाको माध्यमबाट सार्वजनिक हुने भएको हुनाले हाम्रो अदालती काम र प्रकृतिको कारणले पनि पत्रकार मित्रहरूसँग अलिक कमै मात्रै भेटघाट प्रत्यक्ष रूपमा हुने गरेको हो कि भन्ने मलाई लाग्छ।
तथापि जनताप्रति उत्तरदायी भएर काम गर्ने क्रममा हामीले गरेका सम्पूर्ण कामहरू पारदर्शी र जनताले थाहा पाउने गरी, राइट टु इन्फर्मेसन भन्छ, त्यो हुने गरी गर्नुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ। र सम्भव यो सीमित साधन र स्रोतलाई सम्भव व्यवस्थापकीय टेक्निक्सहरू अप्नाएर छिटो छरितो र अघि नै हाम्रो सेक्रेटरीले भने जस्तै जनताको अपेक्षा अनुरूप हामीले सेवा प्रवाह कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो बुद्धि, बर्कत र मेहनतले हामी त्यसतर्फ उन्मुख छौँ। तथापि यो सन्दर्भमा भन्दै गर्दा 2082 साल भदौ 23 र 24 को आन्दोलनले हाम्रो काठमाडौँ जिल्लामा को मूल भवनमा आगजनी हुँदा हामी करिब 2 महिना 21 दिन पूर्णत यो मुद्दा सुनवाई गर्न नसक्ने अवस्थामा पुग्यौँ र हामीले त्यति बेलाको पिरियडमा नगरी नहुने म्याथप, थुनछेक यी चाहिँ अनि त्यसपछि केही क्रमशः हामीले हाम्रो फाँटलाई एउटा अर्को ब्लकमा सार्न सफल भइसकेपछि आउने मुद्दाको पक्षहरूको मेलमिलाप, मिलापत्र लगायतको कामहरू सम्पन्न गर्दै गयौँ र 2 महिना 21 दिनपछि मङ्सिर 14 गते हामीले 20वटा इजलास सञ्चालन गर्ने अवस्थामा पुग्यौँ। त्यसपछि हामी चैतको 8 गते मूल भवनको हाम्रो सङ्घीय सचिवालय र भवन विभागसँगको अनुरोध र उहाँहरूको सहयोग स्वरूप हामीले करिब 35 लाख रुपियाँको लागतमा हामीले त्यहाँ जलेका ती वायरहरूलाई पुनर्स्थापित गऱ्यौँ, रङरोगन गऱ्यौँ र बस्न सक्ने अवस्थामा पुर्याएर हामीले चैतको 8 गते त्यहाँ पल्लो भवनमा सरेर आंशिक रूपमा सेवा सञ्चालन गर्ने क्रममा 37वटा इजलासहरू सञ्चालन गर्ने अवस्थामा पुग्यौँ। र अहिले पनि हामी त्रिपालदेखि इजलाससम्मको व्यवस्थापन गरेर हामीले अत्यधिक सङ्ख्यामा मुद्दा फर्सट गर्ने, जनतालाई छिटो छरितो सेवा प्रवाह गर्नको लागि हामी प्रतिबद्ध रहेको अवस्था छ। अब 82-83 सालमा हामीले कति मुद्दा फर्सट गर्ने, हामीले के गर्ने, सम्पूर्ण हाम्रो रणनीतिक योजना तदनुरूप बनेको कार्ययोजनामा हामीले प्रतिबिम्बित गरेका थियौँ। जसअनुसार हामीले यस आर्थिक वर्षमा यस अदालतमा जिम्मेवारी सरेका 24,873 थान मुद्दा र नयाँ परेका 21,404 गरेर 46,277 थान मुद्दाहरू परेको अवस्था रहेको छ। र हामीले यो भदौ 23 गते अगाडि र तदुपरान्त गरेका काम कारबाहीलाई हामीले फरक फरक किसिमले विभाजन गरेर हेरेका छौँ। गत साउन 1 गतेदेखि 23 गतेसम्म हामीले 3105 थान मात्रै मुद्दा फर्सट गरेका रहेछौँ भदौ 23 गतेसम्म। त्यसपछि हामीले मङ्सिर 14 गतेबाट हामीले पुनः 2 महिना 21 दिनपछि हामीले मुद्दा सुनवाईलाई आंशिक रूपमा सुचारू गर्न सफल भयौँ। त्यो बिचमा 16,727वटा मुद्दा हामीले फर्सट गऱ्यौँ र जम्मा हामीले फर्सट गरेको सङ्ख्या भनेको 19,832 थान मुद्दा रहेको छ। यो मुद्दाको फर्सट सङ्ख्यालाई प्रतिशतमा उतार्दा कुल लगतको 42.8% र हाम्रो लक्ष्य भनेको 35,005 थान हामीले यो आर्थिक वर्षमा मुद्दा फर्सट गर्छौँ भन्ने हामीले लक्ष्य निर्धारण गरेका थियौँ। त्यो लक्ष्यको 56.65% हामीले चाहिँ फर्सट गरेको अवस्था छ। र अहिले हामीले करिब यो आर्थिक वर्षमा 28,149 थान नयाँ मुद्दा दर्ता हुन्छ भन्ने अनुमान गरेका थियौँ, तर त्यति भएन, 21,404 मात्रै भए। यो हामीले अनुमान गरेको भन्दा करिब 29% कम दर्ता हुन गएको अवस्था छ। अब हामीले फरक मुद्दा व्यवस्थापन 2077 साल साउन 1 गतेबाट लागू गऱ्यौँ जिल्लाको हकमा। त्योभन्दा पहिलाका मुद्दाहरू पहिल्यै फर्सट गरिसक्नुपर्नेमा यस आर्थिक वर्षमा 49 थान 77 साल साउनभन्दा पहिलाका मुद्दा दर्ता भएका रहेछन्। तिनीलाई त्यही 49 थान मुद्दालाई हामीले चाहिँ जिरोमा ल्यायौँ, शून्यमा लगायौँ। र त्यसै गरी यो आर्थिक वर्षमा गएको साउनदेखि असार मसान्तसम्म 8,100 614 थान 2 वर्ष नाघेको मुद्दाहरूको लगत थियो। त्यो मध्ये हामीले
2000
614 थानमध्ये हामीले चाहिँ 4762 थान हामीले 2 वर्ष नआएको मुद्दा फर्सट गरेर 3852 थान मुद्दाहरू बाँकी रहेको छ। यस्तो अवस्थाबाट हामी चाहिँ सेवा प्रवाहलाई व्यवस्थित गरेका छौँ र यो विशेष गरेर फैसला कार्यान्वयनतर्फ हेरौँ एकछिन। फैसला कार्यान्वयनतर्फ जम्मा कैदको लगत काठमाडौँ जिल्लामा 8821 वर्ष 5 महिना 9 दिन रहेकोमा फर्स्यौट चाहिँ 4200 4253 वर्ष 11 महिना 24 दिन फर्स्यौट गरेर बाँकी 4567 वर्ष 5 महिना 15 दिन बाँकी रहेर हामीले जम्मा फर्स्यौट भनेको 48.2% हामीले कैदतर्फको असुली गरेको अवस्था देखियो। त्यसै गरी जम्मा जरिवाना भनेको 10 अरब 67 करोड 88 लाख 7,808 रुपियाँ रहेकोमा 1 अरब 11 करोड 81 लाख 959 रुपियाँ जरिवाना फर्सट गरेर 9 अरब जति हाम्रो यो चाहिँ जरिवानाको लगत बाँकी रहेको अवस्था छ। त्यसै गरी अब हामीले यो बिचमा हाम्रो मूल भवन जलिसकेपछि अघि नै मैले भने 35 लाख रुपियाँको लागतमा जुन चाहिँ उहाँहरूले भोलिन्टरीली सहयोग गरिदिनु भएको भवन विभाग र सङ्घीय सचिवालयले, त्योबाट हामीले मूल भवनको आन्तरिक तत्काललाई काम चलाउ गर्न सक्ने अवस्थाबाट हामीले चाहिँ त्यो भवनलाई तयार गऱ्यौँ र अहिले चाहिँ मूल भवनको रेट्रोफिट लगायत सम्पूर्ण कामहरूको मर्मत कार्य जारी छ। र हामीले यो बिचमा अनुगमन र निरीक्षण शाखा खोल्यौँ, त्यहाँ अधिकृतहरूलाई हामीले तोक्यौँ, जसले गर्दा हामीले चाहिँ पूर्व योजना अनुसार पुराना मुद्दाहरू, निःशुल्क मुद्दाहरूलाई पनि उल्लेख्य सङ्ख्यामा हामीले फर्सट गर्न सकेको अवस्था छ। र अब अहिलेको हाम्रो मेन काठमाडौँ जिल्लाको अवस्थाको सन्दर्भ हेर्दाखेरि भवनलाई मर्मत र सम्भार गर्नुपर्ने आवश्यकता छ। 42 जना न्यायाधीशहरूको दरबन्दी रहेको, दरबन्दी 43 जना, कार्यरत 42 जना रहेकोमा जम्मा 37वटा मात्रै इजलास चाहिँ त्रिपाल समेतमा हामीले सञ्चालन गर्दै आएका छौँ। 5वटा इजलासको लागि अझै चाहिँ हामीले इजलासको व्यवस्थापन गर्नु जरुरी छ। त्यसको लागि मर्मत सम्भार गर्दैछौँ हामी चाहिँ भवनको लागि। अहिले चाहिँ इन्टरनेट सुविधा अलिक व्यवस्थित रूपमा अलिक यसको पावर बढाउन सकियो भने हामीले समयमा मजलिस निकाल्न सक्ने स्थिति छ। त्यसै गरी अहिले हामीले चाहिँ 31वटा फाँट मात्रैबाट हामीले चाहिँ सेवा सुचारू गरेका छौँ। मुद्दाहरू धेरै सङ्ख्यामा 1300-1400 जति एउटै फाँटमा पनि रहेको छ। त्यसले गर्दा मुद्दाको यो प्रोसेसिङलाई अलिकति समय लाग्ने अवस्था छ। यो भवन र कोठाको उपलब्धताको आधारमा हामीले चाहिँ फाँटलाई पनि व्यवस्थित गर्दै जानुपर्नेछ। र यो हामीले यो प्रतिकूलताको बावजुद पनि हामीले कर्मचारी र सम्पूर्ण श्रीमानहरू न्यायाधीशज्यूहरूको एकताबद्ध प्रयासबाट हामीले यो परिणाम दिन सकेका छौँ। हामीले लक्ष्यअनुसार दिन नसके पनि हाम्रो प्रतिकूलताको बिचमा हामीले जे गऱ्यौँ त्यसमा करिब हामीलाई सन्तोष नै छ र हामीले चाहिँ सम्भव सुधारका उपायहरू पनि आगामी दिनमा चाहिँ हामीले अवलम्बन गर्दै काठमाडौँ जिल्लाबाट सेवा सुचारू गर्न, सेवालाई चाहिँ अझै व्यवस्थित गर्नको लागि हामी तत्पर रहेको पत्रकार मित्रहरू समक्ष राख्न पाउँदा मैले आफूलाई खुसी लागेको अनुभूति गरेको छु। धन्यवाद। के यहाँहरूलाई जिज्ञासा भएदेखि हाम्रो बारको अध्यक्षज्यू पनि हुनुहुन्छ, सेवाग्राहीको प्रमुख चाहिँ अब एउटा संस्था हो, उहाँले कसरी हामीले म सुरुदेखि नै यहाँलाई भनौँ 23 गते पनि छु, 24 गते कर्फ्यू लागेको बेला पनि बिहानैदेखि नै यहाँ उपस्थित छु।
अहिले खाजा चाहियो, खाजा लिनुहुन्छ।
यसलाई कसरी अब आगजनी र क्षति हुनबाट कसरी रोक्न सकिन्छ भन्नेमा त्यति बेलाको सेफदार र हामी एउटा अहोरात्र खट्यौँ र 24 गते लागेको आगो 25 गते बिहान आएर हामी सर्वोच्च अदालतमा आगजनी भएको सन्दर्भमा त्यहाँ दुईवटा दमकलले आगो निभाउँदै थियो। त्यति बेला एउटा दमकल त्यहाँ काम सकाइसकेपछि यहाँ ल्याएर चाहिँ अनि चौथो तलामा आगोको लप्का पुगिराखेको थियो, त्यसलाई चाहिँ हामी नियन्त्रण गरेर अनि बचाएर हामी अब त्यति बेला एकातिर आगोले मिसिल जल्दै गरेको, अर्कोतिर त्यो आगोलाई निभाउने क्रममा पानी हाल्दाखेरि मिसिल थप क्षति हुन पुगेको थियो भिजेर। एकातिर आगोले खरानी भयो, अर्कोतिर क्षति भएको पानीले पनि क्षति भयो। त्यसपछि हामीले बाहिर सुकाएर मिसिललाई सुरक्षित गरेर त्यसपछि हामीले यो यतापट्टि त्यति बेलाको अन्तरिम सरकारलाई धन्यवाद भन्नुपर्छ। नागरिक उड्डयन प्राधिकरणको सँगै जोडिएको बी ब्लक हामीलाई प्राप्त भयो। त्यसपछि अहोरात्र खटेर हामीले बाटो खोल्ने त्यसलाई चाहिँ आवश्यक निर्माण गरेर हामीले फाँट र इजलास चाहिँ सञ्चालन गर्न सक्यौँ। त्यति बेलाको जो कर्मचारी साथीहरू थिए, हाम्रो निर्देशन थियो, हामी जुन खट्यौँ त्यसको लागि विशेष गरेर मैले धन्यवाद दिनैपर्छ मेरो व्यक्तिगत रूपबाट पनि।
र अहिले यो हाम्रो मूल भवनलाई त्यति बेला प्राविधिक परीक्षण गरायौँ। हाम्रो इन्जिनियरिङ एसोसिएसनबाट आएर रेड स्टिकर लाउनु भयो पहिला, त्यसपछि फेरि भवन विभागको इन्जिनियर साहब आएर रेड स्टिकर लाउनु जरुरी थिएन, लगाइसक्यो, यसलाई चाहिँ क्रमशः पुनर्निर्माण गरेर रेट्रोफिट गरेर चलाउन सकिने भन्ने उहाँको प्रतिवेदन आइसकेपछि अहिले चाहिँ करिब 20 करोडको लागतमा यो चाहिँ मर्मत सम्पन्न हुन सक्ने भनेर इस्टिमेट भएको छ। सोमध्ये हामीलाई चाहिँ 6 करोड चाहिँ अहिले अघिल्लो आर्थिक वर्षमा विनियोजन भएर अब 6 करोडको स्ट्रक्चरल पार्टलाई मात्रै हामीले मर्मत गर्ने क्रममा छौँ। त्यो सकिसकेपछि बाँकी 14 करोडको सबै फिनिसिङको कामहरू जुन रहला, जस्तो अहिले हामीले चाहिँ पिल्लर, बिमहरू र फ्लोरहरूलाई चाहिँ डिसमेन्टल गरेर फर्स्ट ग्राउन्ड फ्लोरलाई त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने क्रममा छौँ। त्यसपछि फेरि प्रत्येक फ्लोरमा टाइलहरू आगोले खाएर उपिएको छ, माथिको सिलिङ बिग्रेको छ, ती सम्पूर्णलाई मर्मत गर्नुको लागि थप 14 करोड आवश्यक छ। मैले सुनेको छु बास्केटमा एउटा चाहिँ कमन बास्केटमा त्यहाँ हाम्रो बजेट परेको छ, त्यसलाई विनियोजन गरेर भवन विभागको माध्यमबाट नै त्यसलाई चाहिँ पुनः टेन्डर गरेर फेरि चाहिँ त्यो निर्माणको कार्य लगातार अगाडि बढ्नेछ भन्ने आशा गरेका छौँ। हामीले यसको लागि हजुर
यो सर श्रीमान, यो चाहिँ 6 करोड चाहिँ आइसक्यो, अब बाँकी 14 करोड
14 करोड चाहिँ त्यहाँ एउटा बास्केटमा परेको छ भन्ने छ, भवन विभागले नै प्रयास गरिरहेको छ, हामी पनि फलोअपमा छौँ सुप्रिम कोर्ट।
यही साल हुन्छ कि हुँदैन?
हजुर यही साल बजेट परेर निरन्तर यो जुन काम हुँदैछ स्ट्रक्चरल पार्टको काम पहिला त्यो सकिँदा बित्तिकै फेरि अर्को चाहिँ ठेक्का लगाएर काम अगाडि बढ्छ भन्नेमा हामी चाहिँ ढुक्क छौँ।
यही साल बजेट परेर हुन्छ? स्ट्रक्चरल चाहिँ 6 करोडमै हुन्छ, सकिने हो।
6 करोडमा हुन्छ भन्ने डिजाइन एन्ड इस्टिमेटबाट त्यो देखिएको छ। उहाँले फुल टेक्स्टमा उहाँले भन्नुहोला। र खालि मैले यति मात्रै भनौँ, भुटानी शरणार्थीका प्रतिवादीहरू 9 जना थुनामा हुनुहुन्थ्यो। पटक पटक हामीलाई यो विलम्ब भयो, चाँडो गरिदिए हुन्थ्यो भन्ने थियो उहाँहरूको आग्रह। हामीले यो अघि नै मैले भने जस्तो 8614 थान 2 वर्ष नआएका मुद्दा असार मसान्तसम्म छन्। त्यो भनेको भदौमै गएको, भदौमै हामीले चाहिँ एउटा इस्टिमेट गरेका थियौँ, यिनलाई चाहिँ शून्यमा पार्नुपर्छ। त्यति बेला भदौ 9 गते म हाजिर भएको चाहिँ 9 दिनको करिब चाहिँ समयमै अफिस जल्यो। अब यहाँ हाम्रो लक्ष्य केही थियो, एउटा भिजन पनि थियो कि हामीले चाहिँ यत्रो जनशक्ति, अथाह जनशक्ति छ काठमाडौँमा र यसलाई व्यवस्थित रूपमा परिचालन गर्न सकियो भने हाम्रो चाहिँ लक्ष्य पुरा गर्न कुनै गाह्रो पर्दैन। दिनमा हामीले करिब चाहिँ एभरेजमा 100 थान मुद्दा परेका छन्, हामीले कुनै दिन 257 थान पनि मुद्दा फर्सट गरेका छौँ। त्यसले गर्दा हाम्रो चाहिँ पर्नुभन्दा चाहिँ फर्सटको सङ्ख्या बढाउन सकिन्छ भन्ने थियो र त्यो अन्तर्गत पुराना मुद्दाहरू जुन 2 वर्ष नआएका छन्, सहकारीका हेर्नुहुन्छ भने मैले सबै सर्वे गरेको छु, 110 थानभन्दा बढी पेन्डिङ छन्। 2-4 वर्षदेखि उहाँहरू पनि थुनामा हुनुहुन्छ कतिपय। अब पाउनु पर्ने चाहिँ अब सहकारीका जुन अब दायरवालाहरू अथवा जम्माकर्ताहरूले, निक्षेपकर्ताहरूले पाउनुभएको अवस्था पनि छैन। जे हो जो गरेर हुन्छ, पुराना भगवत्ता मुद्दाहरू जुन भन्छौँ हामीले, त्यसलाई चाहिँ शून्यमा झार्ने प्रयासमा थियौँ, तर अहिलेको परिस्थितिले साथ नदिएको कारणले त्यति सम्भव हुन सकेको अवस्था रहेन। अब भुटानी शरणार्थीको त्यही सन्दर्भमा जो जस कहाँ पर्छ सबै श्रीमानले प्रयास गरेर पुराना मुद्दालाई टुङ्ग्याउँ भन्ने क्रममा सबभन्दा मलाई लाग्छ अहिलेसम्मको काठमाडौँ जिल्लामा 25 दिनसम्म सुनवाई भएर चाहिँ फर्सट भएको भनेको त्यही मुद्दा हो। त्यसमा चाहिँ त्यसरी मिहिनेत गरेर श्रीमानले अब फर्सट गर्नुभएको छ। अब त्यसमा भित्र कसलाई के सुविधा दिनुपर्थ्यो अथवा पर्दैन थियो भन्ने कुरा श्रीमानको एउटा जजमेन्टमा आउने नै भावनाले मैले त्यसमा भनिनँ। अब हाम्रो मित्रले 21%, हजुर 21% चाहिँ कम मुद्दा परेको भन्ने सन्दर्भमा हामीले के गर्छौँ भने 3 वर्ष परेको एक्चुअल मुद्दाको सन्दर्भमा हामीले त्यो आर्थिक वर्षमा 15% थपेर हामीले चाहिँ अनुमान कायम गर्छौँ।
नेपाली नागरिक।
एउटा फर्मुला हो यो। त्यो गर्ने क्रममा हामीले चाहिँ 28,000 पर्छ भनेर हामीले अनुमान गरेकोमा अहिले अलिकति यो जेनजी आन्दोलन लगायतको कारणले पनि कम परेको होला। एउटा सदैव फेरि अनुमान मिल्छ भन्ने अवस्था पनि रहेन। यही बिचमा हाम्रा चाहिँ बालबालिकाका मुद्दाहरू बाल अदालत स्थापना भएर उतातिर गएको अवस्था पनि छ। ती कारणले यी समष्टिगत रूपमा कम परेको होला भन्ने मैले चाहिँ भन्न चाहन्छु। तर हामीले चाहिँ एउटा डिसिएम पद्धति लागू गरेका छौँ। त्यो भनेको मुद्दाको प्रकृति अनुसार छिटो छरितो रूपमा फुर्सद होस् भन्ने हो। कोही मुद्दा अवस्थाअनुसार 6 महिनाभित्र गर्न सक्छौँ फैसला, कुनै 1 वर्षभित्र गर्न सक्छौँ, कुनै 1.5 वर्षभित्र गर्न सक्छौँ भन्ने हो। त्यसमा अलिकति कस्तो भने विशेष गरेर कि अब फौजदारी मुद्दाको हकमा धेरै प्रतिवादीलाई प्रतिवादी कायम गरेर आउने, कतिपय फरारी कायम गर्ने, फरारीको वतन ठिक ढङ्गले प्राप्त नहुने गर्दाखेरि यही म्याद तामेलीमा धेरै समस्या छ। र कतिपय यहाँ मिसिल जलेको, मैले अघि नै अनुरोध गर्न छुटाएको भए के भन्नु पर्ला भने यहाँका करिब 4 लाख जति हाम्रा अभिलेखका मिसिलोहरू पूर्णतः जलेका छन्। त्यो जल्दाखेरि हामीले प्रमाणको रूपमा खोज्दाखेरि मिसिलोहरू आगोले खरानी पारेको अवस्था भएकोले तिनलाई पुनः प्राप्ति गरेर मात्रै प्रमाणको रूपमा लिनु पर्दाखेरि केही हामीलाई चाहिँ अहिले मुद्दा फर्चोटलाई प्रमाणको रूपमा लिनलाई अलिकति असुविधा परेको छ। त्यसले गर्दा हामीले चाहिँ त्यो मुद्दाहरूलाई प्राप्ति गर्ने क्रममा पनि अब ढिलासुस्ती अथवा सम्बन्धित पक्ष जोसँग छ त्यसले त्यो डकुमेन्टहरू ल्याइदिएपछि हामीले अभिलेख तयार गर्ने हो। उहाँहरूले ल्याइदिनु भएन अथवा उहाँहरूसँग पनि नभएको अवस्थामा समस्या सिर्जना भइराखेको अवस्था छ। त्यसले गर्दा हामीले त्यतातिर पनि हामीले अभिलेख कायम गर्नको लागि हामी चाहिँ प्रयास गर्दैछौँ।
यो यसरी लक्ष्य निर्धारण 3 वर्षको लागि यी कुराहरू त्यति बेला तयार गऱ्यौँ हामी।
हजुर, यसलाई के भनौँ मात्रै भने हामीले यो जल्नुभन्दा पहिला हामीले 3105 थान भनेको 18% मात्रै सक्यौँ। मुद्दा फर्चोट मध्येका मुद्दाको सङ्ख्या हो यो। र बाँकी 16,727 थान भनेको हामीले यो मङ्सिरको 14 गते पूर्णतः 20वटा इजलास चाहिँ सुनवाई गर्न सक्ने अवस्थामा पुग्यौँ। त्यसपछि हामी त्यो इजलासभन्दा न्यायाधीशको सङ्ख्या बढी थियो, हामीले जोर बिजोर गऱ्यौँ। एक दिन 1 3 5, अर्को दिन 2 4 6 हुँदै यसरी चाहिँ हामीले न्यायाधीशहरूको एउटा क्याटेगोराइज गरेर हामीले त्यसपछि चाहिँ त्यसमा तोक्यौँ। त्यसपछि हामी जब चैतको 8 गते पुग्यौँ, त्यसपछि हामी 37वटा इजलास सञ्चालन गर्न सक्ने अवस्थामा पुगेपछि के भयो त, कमसेकम 3 दिनमा एउटा दुईजनाले, 3जना मध्ये 3 दिनमा दुईजनाले इजलास चाहिँ पाउन सक्ने अवस्थामा त्यसरी चाहिँ हामीले गोला प्रक्रिया मिलाएर हामीले चाहिँ अत्यधिक सङ्ख्यामा गर्न प्रयास गऱ्यौँ। अब अहिलेको सन्दर्भ हेर्नुहुन्छ भने अहिले पनि पानी परिरहेछ, तिरपालबाट हामीले चाहिँ म्याद थप गरिरहेछौँ। अब हामीले चाहिँ भइरहेको भवनको इजलासबाट हामीले म्याद थप गर्न सक्थ्यौँ। एउटा मात्रै कारण त पानीमा भिजेर पनि मिसिल जोगाएर छाता ओढेर हामीले किन गरिरहेछौँ भने यता इजलासमा मुद्दा सुनवाई हुन सक्यो भने एउटा भए पनि मुद्दाको सङ्ख्या घट्ला, छिटो छरितो न्याय सम्पादन हुन यसले टेवा पुऱ्याउला भन्ने आधारमा हामीले त्यो गर्दैछौँ। र अब मलाई लाग्छ अर्को आर्थिक वर्षमा हामीले यो दुई चारवटा अझै पनि साउनदेखि हामीले इजलास थप्न सक्ने अवस्था छ मर्मत हुँदै गर्दा पनि, र हामीले चाहिँ त्यही अनुसारको भवनको व्यवस्थापन गर्न सक्यौँ भने हामी 43जना न्यायाधीशहरूको पूर्ण क्षमतामा हामीले चाहिँ काम सुचारू गर्न सक्यौँ भने हामीले मलाई लाग्छ लक्ष्य पुरा गर्न छिटो छिटो गर्नमा हामी
सबै
सम्भावना छ
चाहिँ सफल हुनेछौँ।
सम्भावना।
फुल फ्लेजमा।